नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी हेर्न जाँदैछौँ कम्प्युटरमा रन कमान्ड प्रयोग गरेर हामीले कसरी चाहिँ Word, Excel, PowerPoint, Notepad, WordPad जस्ता सामान्यतः अफिसमा युज भइराख्ने प्रोग्रामहरूलाई चाहिँ कसरी खोल्न सक्छौँ। त्यसको लागि तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब आउनु सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिला सुरु तपाईले विन्डो प्लस are थिच्नुभयो भने किबोर्डमा रन कमान्ड युज खुल्छ। त्यसपछि तपाईले चाहिँ यहाँ रन कमान्डमा आएर चाहिँ यहाँनिर आएर तपाईले वर्ड खोल्नको लागि चाहिँ WIN win WORD word type गर्ने, इन्टर प्रेस गरे नि भयो, ओकेमा क्लिक गर्नुभयो भने पनि यसरी तपाईको वर्ड खुल्छ। यसरी चाहिँ रन कमान्ड प्रयोग गरेर हामी एमएस वर्ड खोल्न सक्छौँ भने अब त्यसै गरिकन अब हाम्रो अर्को प्रोग्राम रहेको छ। अर्को प्रोग्राम खोल्नको लागि पनि तपाईले विन्डो प्लस are थिच्नुहोस्। अनि त्यसपछि यहाँनिर तपाईले यदि एक्सेल खोल्न चाहनुहुन्छ भने EXCEL Excel type गर्नुहोस्। अनि त्यसपछि तपाईले इन्टर प्रेस गर्नुहोस् अथवा ओके क्लिक गर्नुहोस्। यसरी तपाईले इन्टर प्रेस गरिसकेपछि अथवा ओके प्रेस गरिसकेपछि यसरी एक्सेल खुल्छ। अनि त्यसै गरिकन अर्को प्रोग्राम रहेको छ पावर पोइन्ट। पावर पोइन्ट खोल्नको लागि विन्डो प्लस are थिच्नुहोस्, रन कमान्ड खुल्छ। अनि त्यसपछि पावर पोइन्टको लागि चाहिँ POWERPNT type गरेर तपाईँले इन्टर प्रेस गर्नुहोस् अथवा ओके क्लिक गर्नुहोस्। त्यसपछि यसरी हाम्रो पावर पोइन्ट खुल्छ। यसरी हाम्रो पावर पोइन्ट खुलिसकेपछि अब हामी फेरि अर्को खोल्नको लागि तपाईँले विन्डो प्लस are थिच्नुहोस्। त्यसपछि नोटप्याड खोल्नको लागि तपाईँले नोटप्याड भनेर टाइप गर्नुहोस्, NOTPAD notepad भनेर टाइप गर्नुहोस्। अनि त्यसपछि ओके क्लिक गर्नुहोस् अथवा इन्टर प्रेस गर्नुहोस्, नोटप्याड यसरी खुल्छ। त्यसै गरिकन एमएस पेन्ट खोल्नको लागि विन्डो प्लस are थिच्नुहोस्। अनि त्यसपछि एमएस पेन्ट MSPAINT paint भनेर टाइप गर्नुहोस्। अनि त्यसपछि इन्टर प्रेस गर्नुहोस् अथवा ओके क्लिक गर्नुहोस्। त्यसपछि एमएस पेन्ट यसरी खुल्छ। अनि त्यसै गरिकन हामी अब अर्को प्रोग्राम हामी हेर्न जाँदैछौँ। एमएस पेन्ट भइसकेपछि हामी वर्डप्याड, यदि हामी वर्डप्याड खोल्न चाहन्छौँ भनेदेखि चाहिँ तपाईँले वर्डप्याड विन्डो प्लस are थिचेर WORD Word PAD pad type गर्ने, इन्टर प्रेस गर्ने अथवा ओके क्लिक गर्ने। त्यसपछि वर्डप्याड खोल्यो। रन कमान्ड प्रयोग गरेर यसरी हामी चाहिँ कम्प्युटरको विभिन्न प्रोग्रामहरूलाई चाहिँ यसरी हामी स्टार्ट गर्न सक्छौँ। हुन्छ, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला र यस्तै यस्तै कम्प्युटरसँग रिलेटेड भिडियो हेर्नुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।